दार्जिलिङ जिल्ला अन्तर्गत एसके पाउन्ड रोडमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको नयाँ कार्यालयको आज बिशप बीपी लेप्चाको बाहुलीबाट विधिवत उद्घाटन गरिएको छ। उद्घाटन गरे पश्चात युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनका चेयरम्यान रेभरेन्ड फादर सोलोमन सुब्बाले दार्जिलिङ महकुमाभित्र 256वटा चर्चहरू उक्त अर्गनाइजेसनसित आबद्ध रहेको बताएका छन्। यस अर्गनाइजेसन अराजनैतिक रूपमा चलिरहेको छ भने यदि राजनैतिक रूपमा चलाउन पर्ने अवस्था परे अर्गनाइजेसनका सम्पूर्ण पदाधिकारीगण साथै प्रतिनिधिहरूको छलफलमा गरिन सक्ने चेयरम्यान सुब्बाले बताएका छन्।
सोलोमन सुब्बा, एक्चुअली तपाईँले माइनोरिटी अर्गनाइजेसनको जुन भन्नुभयो, टोटल चर्च तपाईँले भन्नुभयो 600 समथिङ, बट दार्जिलिङ सब डिभिजनमा कतिवटा चर्च छ तपाईँको?
दार्जिलिङ सब डिभिजनमा we have 256 churches। हामीसित 256वटा चर्च छ।
256वटा चर्चेस छ। अहिले हिसाबमा देखिँदैछ, हेर्नुहोस्, माइनोरिटी कम्युनिटीको जुन माइनोरिटी अर्गनाइजेसन तपाईँले खोल्नुभयो, क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन, विभिन्न, हजुर
त्यो 256 जो मैले तपाईँलाई भने त्यो पनि हामी युसिएमसित भएको आबद्ध रहेको चर्च। चर्च त धेरै छन्, तर 256 चाहिँ हामीसित भएको चर्च जो चाहिँ हामीसित एफिलेटेड छ।
फादर, एउटा कुरा हामी देख्ने पायौँ, हेर्नुहोस्, माइनोरिटीको अहिले दार्जिलिङ हिल्समा भोट अफ पर्सेन्टेज कति छ तपाईँलाई थाहा छ?
Maybe 30%
30%, 35% vote तपाईँहरू माइनोरिटीको छ।
Minority.
Not only Christian, others minority पनि यसमा इन्भल्भ छ। कता हेर्नुहोस्, 2016मा पनि हामी देख्यौँ माइनोरिटी अर्गनाइजेसनको तपाईँहरूको युसिएमओको एक्टिभिटी। 2016को विधानसभा चुनाव अगाडि पनि तपाईँहरूको पहल सुरु भएको थियो, 2015देखि पहल सुरु भएको थियो। अहिले 2021मा जुन चुनावको डम्फु बज्दैछ, त्यसको अगाडि रक्षा राखेर फादरले यो अर्गनाइजेसनलाई अगाडि फिल्डमा उत्रिरहेको होइन त्यस्तो लाग्दैछ?
होइन, यो चाहिँ यस्तो हेर्नुहोस्, यो हाम्रो अफिस त अलरेडी हामीसित 2015देखि नै अफिस थियो नि है, 2015देखि अफिस थियो, हिजो अस्तिसम्म अफिस थियो। तर अहिले हाम्रो चाहिँ सङ्गठन एउटा को अफिस मात्रै अहिले हामीले फिलहालमा पाएको।
हजुर
तर अहिले हामीलाई आउँदो दिनको इलेक्सनको लागि हामीले यदि कुनै यो टोटली यो चाहिँ के हो भनेदेखिलाई हाम्रो नन पोलिटिकल अर्गनाइजेसन हो, तर हाम्रो यसमा चाहिँ मिनट्समा हामीले यसलाई मिनट्समा हामीले राखेको छौँ कि हामीले यदि कुनै पनि पोलिटिकल डिसिसन लिनु छ भने हामी सरसल्लाह गरेर नै लिन्छौँ, किनभने हामी भारतको नागरिक हौँ र हाम्रो पनि एउटा अधिकार छ।
हजुर।
अनि यहाँनिर फ्रिडम्स भएको कारणले गर्दा हामीले उचित कार्यको लागि हामी भोलिको दिनमा बोलेको चाहिँ हुन्छौँ।
मिस्टर सुब्बा, एक्चुअली हेर्नुहोस्, विगत दुईवटा इलेक्सन हामी देखेको माइनोरिटी क्रिस्चियन अर्गनाइजेसनको जुन एक्टिभिटी वा मुभमेन्ट, 2016को इलेक्सनको अगाडि 2015देखि तपाईँहरूको पहल थियो, 2017को एन्डअपमा देखि तपाईँहरूको पहल सुरु, 18मा पनि पहल राम्रै थियो लोकसभा चुनावको इस्यु लिएर। इभन 2019मा तपाईँको क्यान्डिडेटको एउटा कुरा थियो, लोकसभाको क्यान्डिडेटको एउटा विषय समालोचनाको अगाडि आएको थियो। 2021को पनि एउटा काहीँ न काहीँ सुन्दैछ माइनोरिटी अर्गनाइजेसनदेखि मिस्टर सुब्बा एसेम्ब्ली मेम्बरको रूपमा इन्डिपेन्डेन्ट हो वा कोही पोलिटिकल पार्टीको फिगरमा होस्, ब्यानरमा होस्, चुनाव लड्ने एउटा योजना बनाएको जस्तो सुन्ने पाउँदैछ वा विशेष सोर्सबाट, यसको विशेष सत्यता के छ?
अहिलेसम्म हाम्रो यस्तो योजनाहरू हामीले केही पनि तयार पारेको छैनौँ अहिलेसम्म चाहिँ।
त्यो
तर अब हेरौँ, हामी यति चाहिँ भन्छौँ, हाम्रो सबै सरसल्लाह अनुसार हामी पश्चिम बङ्गाल सरकारलाई हामी आदर गर्छौँ। उहाँले हामीलाई माइनोरिटी बोर्ड दिनुभएको छ वेस्ट बङ्गाल गभर्मेन्टलाई, अनि हाम्रो माननीय मुख्यमन्त्रीलाई हामी एकदम हृदयबाट धन्यवाद दिन चाहन्छौँ। माइनोरिटीलाई अहिलेसम्मको इतिहासमा हामीले हेऱ्यौँ भनेदेखिलाई, राजनैतिक इतिहासमा हेऱ्यौँ भनेदेखिलाई माइनोरिटीलाई चाहिँ काखी चेप्ने चाहिँ अहिलेको सरकार मात्र हो। वेस्ट बङ्गाल सरकारमा गभर्मेन्ट ममता ब्यानर्जी मात्र हुनुहुन्छ। We are praying for her, उहाँको लागि हामी प्रार्थना गरिराखेका छौँ। हामी उहाँको आदेशलाई सिरोपर गर्छौँ, त्यति मात्र हो। अनि हामी उहाँको आदेश बिना हामी कुनै पनि कार्य गर्दैनौँ।
मतलब तपाईँले एउटा चिज ट्राम कार्ड छोडिहाल्नुभयो जे उहाँले आदेश दिए पनि तपाईँहरू चुनावको मैदानमा ओर्लिने, साथै सुलाइमान सुब्बाज्यूलाई क्यान्डिडेट भन्ने ऐलान गरे पनि सुलाइमान सुब्बा पनि इन्कार नगरिने, चुनावी मैदानमा ओर्लिने तपाईँको भनाइमा,
यदि हामीले मौका पायो भनेदेखिलाई सायद हामी यसलाई यो मौकालाई गुमाउन चाहँदैनौँ।
मतलब तपाईँहरू मौकालाई अपनाउने
यदि हामीलाई अवसर दिनुहुन्छ भने, मौका पनि नभनौँ, प्रिभिलेज भनिन्छ, किनभनेदेखिलाई यो privilege, if we get privilege, हामी अवसर पाउँछौँ भनेदेखिलाई आउँदो दिनहरूमा सायद हामीले अझै अहिले जति माइनोरिटी बोर्डबाट गरिब दुखी काम भइराखेको छ, भोलिको दिनमा हामीले यो अवसर पायौँ भने अझै धेरै दार्जिलिङको उत्थान गर्छौँ।
प्रिभिलेज। अच्छा फादर, तपाईँ यो कोभिड महामारीको बिचमा लगभग माइनोरिटी अर्गनाइजेसनद्वारा कति हजार फ्यामिलीलाई तपाईँहरू अहिलेसम्म सहयोग राशि पुर्याउनु भयो?
अहिलेसम्मको हाम्रो रेकर्डमा युसिएमओद्वारा 4300 परिवारलाई खाद्यान्न वितरण गरिएको छ भनेदेखिलाई विभिन्न ठाउँहरूमा मास्क, सेनिटाइजर अनि पिपी किट्स वितरण गरियो र 40वटा चाहिँ सेन्टरहरूमा हामीले क्वारेन्टाइन सेन्टरहरूमा गएर त्यहाँनिर उहाँहरूलाई भेट्ने कार्य गरेको छ भनेदेखिलाई तराई ब्रान्चबाट 300 लाई हाम्रो मध्याह्नको उहाँहरूलाई भोजनहरूको वितरण गरिएको छ अहिलेसम्म चाहिँ।
भोजन अहिलेसम्म। दार्जिलिङ हिल्समा तिनवटा चारवटा सब डिभिजन भन्न सकिन्छ, किन पहिला पनि कालिम्पोङलाई अहिले पनि दार्जिलिङ हिल्समै भनिन्छ। जिल्ला भएपछि त्यो बेग्लै हो। तर दार्जिलिङ हिलमा अहिले तिनवटा सब डिभिजन छ, कालिम्पोङ मिलाएर एउटा, यो कालिम्पोङ जिल्लाको यो चारवटा सब डिभिजन कुन कुन इन्डिभिजुअली त्यो हामी देख्दाखेरि तपाईँहरू दार्जिलिङलाई ज्यादा कन्सन्ट्रेट गर्नुभयो, कतै चुनावी आँखा बनाउनु भएन, थर्ड आई बनाउनु भएन?
होइन, यस्तो छ नि त, अब हामी दार्जिलिङभित्र स्वतन्त्र थियौँ अनि कालिम्पोङ जानको लागि हामीलाई अनुमति भएन। हेर्नुहोस्, हामीसित रेकर्ड छ त्यो कि हामी कालिम्पोङ जान्छौँ भनेको थियौँ र कालिम्पोङमा जानको लागि पनि अहिले हामीलाई त्यो चाहिँ एउटा हटस्पट जोन भएको कारणले गर्दा कालिम्पोङ जान पाएनौँ। यदि हामीले not only in Darjeeling but we focus, हामीले खरसाङलाई पनि त गऱ्यौँ, खरसाङ त अर्को सब डिभिजन हो, किनभने हामीले खरसाङ एरियामा, मिरिकमा हरेक ठाउँमा नै पुग्यौँ। हाम्रो फोकस चाहिँ खालि दार्जिलिङ मात्र होइन, हामी पहाड डल्लालाई माया गर्छौँ। इभन तराईमा पनि हामीले काम गऱ्यौँ, तराईको रिपोर्टहरू हामीसित छ। इभन डुवर्समा, जयगाउँमा पनि हामीले काम गऱ्यौँ, जयगाउँको रिपोर्ट हामीसित छ।
हेर्नुहोस्, तपाईँले एकछिन अगाडि भन्नुभयो वर्तमान गभर्मेन्ट जुन राज्य सरकार छ उहाँ माइनोरिटीको लागि जति काम गर्नुहुँदैछ त्यसमा तपाईँहरू एकदम आनन्दित वा हर्षित हुनुहुन्छ।
एकदमै।
हालै कोभिड पिरियड सक्ने तरी लकडाउन खुलिसकेपछि अनलक फेज वानमा लास्ट डे राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी राज्यको माइनोरिटी डिपार्टमेन्टको लागि विभिन्न योजना, विभिन्न सुযোग सुविधाको विषय लिएर एनाउन्स गरेको छ। तपाईँ एज ए माइनोरिटी अर्गनाइजेसनको दार्जिलिङको जुन प्रेसिडेन्टको नाताले दार्जिलिङको माइनोरिटीको लागि तपाईँकोबाट के के उपलब्ध गराउन सक्नुहुन्छ, यो प्रचार कसरी गर्नुहुन्छ, मुख्यमन्त्रीको जुन स्किमहरू माइनोरिटीको भित्र कसरी फलाउ ल्याउनुहुन्छ?
वेस्ट बेङ्गाल गभर्मेन्टले जति पनि माइनोरिटीको हितमा कार्य गर्नुको लागि डिएम हेडमा अनि त्यसपछि हाम्रो ब्लकमा जति पनि स्किमहरूलाई छोडेको छ, हामीले अलरेडी हाम्रो माइनोरिटीको यो ब्लक कमिटीहरू तयार पारेर ब्लक ब्लकमा पठाइसकेको छ हाम्रो रिप्रेजेन्टेटिभहरू। अनि हामी आशा गर्छौँ उहाँहरूले हामीलाई सहयोग गर्नुहुनेछ। किनभनेदेखिलाई अघि मैले भने हामीसित यति धेरै युवा भाइहरू, जवान भाइ बहिनीहरू छ जो बेकारी भएर बसेको छ, उहाँले अहिलेसम्म पनि काम पाएको छैन। तर अहिलेसम्म जति पनि ब्लकमा डिएम हेडमा आएको हाम्रो माइनोरिटी फन्डहरू कहाँ जाँदैछ हामीलाई थाहा छैन। अब चाहिँ यसै कारणले हामीले एउटा सङ्गठन तयार पारेर उचित कामको लागि नै त्यो कामहरू चाहिँ माइनोरिटीकै हितमा काम हुनुपर्छ भनेर पनि म यहाँबाट तपाईँहरूलाई, यहाँ जति पनि तपाईँहरू अधिकारी, उच्च अधिकारीहरू हुनुहुन्छ, हामी तपाईँलाई यो कुरा बताउन चाहन्छौँ कि डिएम हेड होस् चाहे हाम्रो ब्लकमा होस्, सम्पूर्ण बिडिओहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो कमिटीले चाहिँ उचित काम गर्नेछ। यस कारणले गर्दा हाम्रो जो कमिटी तयार पारेको छौँ त्यो कमिटीको हातमा त्यो कामहरू, माइनोरिटिजको कामहरू दिनुहोस् भनेर म तपाईँहरूलाई यसरी रिक्वेस्ट गर्न चाहन्छु।
एज युजुअल कोभिड पिरियडमा गभर्मेन्ट अफ वेस्ट बेङ्गल साथै तपाईँले वेस्ट बेङ्गल पहाडिया माइनोरिटी बोर्डको चेयरम्यान, एज ए चेयरम्यान जुन कार्य सम्पन्न गर्नुभयो त्यो कार्य विषयबारेमा जनतालाई केही मेसेज दिन चाहनुहुँदैछ?
सम्पूर्ण हाम्रो पहाड अहिले पहाड मात्र नभनौँ तर हाम्रो देश राष्ट्र सबै नै अहिले चुर्लुम आँसुको सागरमा डुबेको छ। धेरैजना मानिसहरू गाह्रो स्थितिमा छ, जीवन धान्न गाह्रो परिराखेको छ, मान्छेलाई रोगसँग जुझिरहेको बेलामा कति भोकसँग जुझिराखेको छ। अब स्थितिहरू यस्तो स्थितिमा आयो कि यो कोभिड-19 को कारणले गर्दा हाम्रो इकोनोमिक कन्डिसनहरू पनि एकदमै डाउन भएर गएको छ। हिजोको सायद अस्तिको पेपरमा मात्र होला मैले देखिराखेको थिएँ, माननीय मुख्यमन्त्रीले 2021सम्म हामी खाद्यान्न अबलाई चाहिँ हामी फ्री गर्छौँ भनेर, यसको लागि म धन्यवाद दिन चाहन्छु। तर अब म यसरी बताउन चाहन्छु, सबैजना कसै पनि प्यानिक नहौँ अनि कसै पनि नआत्तिौँ, तर हामी बिस्तारै यो कार्यलाई अगाडि बढ्दै जाउँ र तपाईँलाई शुभकामना दिन चाहन्छु, तपाईँ स्वस्थ रहनुहोस्। अनि सबै हाम्रो एक्चुअली हामी तपाईँले यहाँनिर एउटा फोटो खिचेर लानु होला, उतापट्टि हामीले बनाएको छौँ र आजभन्दा एक महिना अगाडि चाहिँ हामीले एक महिना अगाडि प्रे फर नेसन भनेर गरेको थियौँ, हामीले राष्ट्रिय झन्डा राखेर। अनि त्यति बेला चाहिँ नि 6 वर्षको नानीहरूले पनि प्रार्थना गरेको छ, कोभिड-19को लागि 6 वर्षको नानीले पनि प्रार्थना गरेको छ। अनि मसिना नानीहरूको जो चाहिँ हामीले रेकर्ड बनाएर राखेको छौँ कि हामी चाहिँ राष्ट्रहितको लागि जिउने मान्छे हो अनि हामी प्रार्थना गर्ने व्यक्ति हो। त्यति मात्र होइन, दार्जिलिङमा हजारजना युवाहरू फर्केर आएका छन्। एकदमै अब गाह्रो स्थितिहरू छ उहाँहरूको लागि भविष्यको दिनमा युसी यो अफिसबाट विशेष गरी अहिले हाम्रो नयाँ कामहरू अब सुरुवात गर्ने हामीले धेरै जमर्कोहरू कसिसकेको छौँ र हाम्रो थुप्रै कार्यहरू हाम्रो चर्चेसहरूमा हाम्रो भिजनहरू चाहिँ हरेक चर्चहरूमा पुर्याउने हामीले योजनाहरू गरिराखेका छौँ र आउँदो दिनहरूमा नजोडिएका चर्चहरू पनि जोडिँदैछ, धेरै सङ्गठनहरू जोडिराखेका छौँ।
अनि यो अफिसको टाइमिङहरू के कस्तो रहेको छ?
अफिसको टाइमिङ हाम्रो 10 देखि लिएर 4 बजीसम्म रहनेछ, एभ्रिडे नै रहनेछ।
मतलब एभ्री डे नै रहनेछ। अनि यहाँ त्यस्तो प्रेयर हाउसहरू त्यस्तोहरू पनि केही छ तपाईँहरूको यहाँ?
यहाँनिर प्रेयर हाउस भन्दाखेरि पनि हाम्रो यहाँनिर सङ्गठनहरू बिहान भेला भएपछि सबैभन्दा पहिला हामी प्रार्थनाद्वारा सुरुवात गर्छौँ अनि यो प्रार्थना चाहिँ हाम्रो देशको लागि प्रार्थना हुनेछ, हामी बसेको राज्यको लागि प्रार्थना हुनेछ र हाम्रो दार्जिलिङ जिटिए क्षेत्रहरूको लागि पनि प्रार्थना हुनेछ।
अहिले तपाईँहरूको एक्जिक्युटिभ मेम्बर्स चाहिँ कति हुनुहुन्छ?
हाम्रो 12 जना हुनुहुन्छ अहिले।
12 जना। मैले आज बाहिरबाट पनि कोही विशेष अतिथिहरू कोही आउनुहुँदैछ कि?
विशेष अतिथिहरूमध्येमा आज विशेष गरी हाम्रो राइट रेभरेन्ड बिसप पीबी लेप्चाज्यू आउनुहुन्छ, उहाँ आजको मुख्य अतिथि। अनि त्यसपछि हाम्रो सबै सेन्ट्रल कमिटी, बेसी हामीले कोभिड-19 को कारणले गर्दाखेरि हामीले धेरैलाई बोलाउन सकेनौँ। यदि हामीले सबैजनालाई बोलायौँ भने मोर देन 100 क्रस गर्छ हाम्रो प्रेसिडेन्ट सेक्रेटरी मात्रै बोलायौँ भने पनि। तर आज हामीले चाहिँ विशेष गरी हाम्रो सेन्ट्रल कमिटीलाई मात्र यसरी आज निमन्त्रणा गरेको छौँ।
अच्छा फदर, यो कतिको तयारीमा छ आज उद्घाटनमा पुग्नुमा तपाईँहरू?
सरी,
कतिको तयारी अनि कतिको म्यानेजमेन्टमा यो अफिस?
यो अफिसको तयारी चाहिँ हाम्रो सम्पूर्ण टिमहरूले राम्रोसँगले यसरी तयारी पारेर आज चाहिँ अब प्राय प्राय नै अलमोस्ट रेडी भइसकेको छ।
समय कति लाग्यो तपाईँहरूलाई आजसम्म?
यो समय चाहिँ हामीले विदिन अ विकमा हामीले यो तयार पार्न सक्यौँ।
Within week. अनि आज कस्तो फिल भइरहेको छ हजुरलाई?
एकदम हामी प्राउड फिल गरिराखेको छौँ, किनभनेदेखिलाई अफिस भनेको नेपालीमा कार्यालय हो अनि अफिस चाहिँ not to only sit, यहाँनिर बस्नु मात्र होइन, तर यहाँबाट चाहिँ कार्य नै हुनेछ अनि त्यो कार्य चाहिँ गरिब दुखीको पक्षमा हुनेछ। किनभनेदेखिलाई आज हामीलाई थाहा छ माइनोरिटी भनेको के हो, अघि भने माइनोरिटी भनेको अल्पसङ्ख्यक, र आज सरकारले माइनोरिटीको हितको लागि धेरै कामहरू ब्लकदेखि लिएर डिएम अफिसदेखि लिएर हरेक क्षेत्रमा दिएको छ। तर अहिलेसम्म पनि हाम्रो माइनोरिटीहरू अझै पनि डिप्राइभ छ कि माइनोरिटीको हातमा त्यो कामै गएको छैन। अब त्यो कहाँ छ, कसरी, त्यो कुन दुलोमा पसेको छ, कुन चेपमा छ, हरेक कुराहरू यो अफिसले खोदाल्नेछ, कार्य गर्नेछ अनि ठिक ठाउँमा ठिक गरिबको हातमा नै यसको उत्थानको लागि नै त्यो कार्यहरू गरिनको लागि पनि हामीले यहाँनिर यो कार्यालय सुरु गरेका छौँ।
र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको तपाईँ एउटा प्रमुख हुनुहुन्छ, एउटा अभिभावक बाबुको रूपमा तपाईँले काम गर्नुभएको छ र जति पनि तपाईँको मेम्बर्सहरू हुनुहुन्छ अनि आज जो एउटा खुसीको क्षणमा उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष गरी म उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु। कालिम्पोङबाट हाम्रो भाइस प्रेसिडेन्ट आइपुग्नु भएको छ, डिस्ट्रिक्टका प्रेसिडेन्टहरू आउँदै हुनुहुन्छ भने आज बिजनबारीदेखि लिएर विभिन्न क्षेत्रका हाम्रो सेन्ट्रल कमिटीहरू आइसक्नु भएको छ। उहाँहरूको अथक प्रयासमा मेरो एब्सेन्समा पनि उहाँहरूले धेरै कार्य गरेर यो अफिस तयार पार्नु भएको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि जतिजना विशेष गरी हाम्रो शुभचिन्तकहरू छ अनि म उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि मिडियालाई धन्यवाद दिन चाहन्छु, पुलिस प्रशासनलाई धन्यवाद दिन चाहन्छु अनि दार्जिलिङको इन्टायर सबैलाई धन्यवाद दिन चाहन्छु। सङ्घ संस्थाहरू हामी मात्र होइन, धेरै सङ्घ संस्थाहरू छ, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो कोभिड-19 को समयमा धेरै बडो मेहनतको साथमा काम गरिराख्नु भएको छ अनि सबै सङ्घ संस्थाले धेरै कार्य गर्नुभयो। अनि यति बेला दार्जिलिङको एकता प्रेमलाई उहाँले देखाउनु भएकोलाई धन्यवाद छ। अनि यति नै बेला विशेष गरी म जुन जुन ठाउँमा पुगेँ समाजका कार्यकारिणीहरू, सभापति, सचिवहरू जसले धेरै कार्यहरू गरिराख्नु भएको छ, उहाँहरूलाई म फेरि पनि यो कोठाबाट धन्यवाद दिन चाहन्छु। अनि मैले हिजो अस्ति मात्र यसो भनिराखेको थिएँ, समाजका सभापति, सचिव र कार्यकारिणीहरू चाहिँ धन्यवादमा मात्रै उहाँले जीवन गुजारिराखेको हुन्छ। विवाह आउनुभन्दा एक हप्ता अगाडिदेखि खटिन्छ, विवाह सकेपछि सानो सगुन राखेर धन्यवाद यति दिन खटिनु भयो, त्यतिमै चित्त बुझाउनु पर्ने हुन्छ। अनि उहाँहरूलाई चाहिँ साँच्ची नै समाजका सभापति, सचिव र सेवकहरू चाहिँ साँच्ची नै उहाँहरू चाहिँ सलाम गर्ने एउटा योग्यको हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म नमन गर्छु र धेरै धन्यवाद छ। हामीले यो अवसर पाएको छौँ, तपाईँहरू हामीलाई भेट्न आउन सक्नुहुन्छ। तपाईँहरूको सरसल्लाहको हामीलाई खाँचो छ, तपाईँहरूको सहयोगको खाँचो छ र यहाँबाट हामी दुखी, गरिब र बिरामीहरूदेखि लिएर हरेक कुरोलाई मद्दत पुर्याउने प्रयास गर्नेछौँ।